राज्यले हाम्रो ठाउँ ठाउँमा छोडिदिएको छन् होइन, ल गर सुसाइड गर भनेर, त्यो मलाई फिल हुन्छ।
त्यही पीडा
साँच्चै नै माझिएरै आउने हो त थिएटरमा गएको आर्टिस्टहरू यसरी आउँछ त कि के हो भनेर।
अनि यतिका सामान चाहिँ किन नि, कि फेरि अर्को बिहे गर्न लाग्यो?
हो त नि।
सहरी जीवनमा जुन हामी भन्छौँ नि छिमेकीको महत्त्व छैन, तर
अनि काउली खाने बेलामा चाहिँ एकदम राम्रो, काउली खानेको त अनुहारै राम्रो टाइपको।
अनुहारै चम्किलो होइन।
ए तैँले यो खाइस्?
किन कसो भएको थियो?
होइन, अलिकति घिउ दलेर खाँदै हुन्थ्यो भनेको।
Sabasta Entertainment.
नमस्ते, मण्डला नाटकहरूमा यहाँ सबैलाई स्वागत छ। आज हुन लागिरहेको नाटकको नाम हो सकेको तिरौला नत्र। हाम्रो मण्डलाको आफ्नै नियमहरू छन्, तपाईँहरू धेरैलाई थाहा छ। मोबाइल स्विच अफ गरिदिनु होला, खानेकुरा खान मनाइ छ। यहाँभित्रको थुप्रै नियमहरू भन्नुभन्दा पहिले नाटक नै हेरौँ। हाम्रो नाटकको नाम छ प्रस्तुत छ नाटक सकेको तिरौला नत्र फिरिमा।
यो हिलो बाटोमा यत्रो सामान म एक्लैले कसरी लिएर आउँथेँ होला? अनि यतिका सामान चाहिँ किन नि, कि फेरि अर्को बिहे गर्न लाग्यो?
हो त नि।
ओइ केटी, तँ मेरो बिहेमा पिङ्क लेहेङ्गा लाएर नाच है।
जे पाए चाहिँ नजिस्का है।
हो के? सुन्न, नयाँ सरकारले आजैबाट चुरोट र रक्सीमा कर बढाएर खानेकुरा र लत्ता कपडामा चाहिँ मूल्य घटाएको छ अरे। हो त्यसैले हो के?
हो र? मेरो बाबाले पनि चुरोट खान छोड्छु भन्दै हुनुहुन्थ्यो, यो करले पनि राम्रै गर्यो।
ए तैँले यो खाइस्?
किन कसो भएको थियो?
होइन, अलिकति घिउ दलेर खाँदै हुन्थ्यो भनेको। घिउ दलेर खाँदै
टेस्ट पनि नयाँ नयाँ आउनु थाल्यो। कहाँ घिउ पनि मजाले त।
बुढा राख्थ्यो, मोडे मुडा बस।
मिठो छ? साँच्ची हो? यो त चाख्नु त अलिकति।
कस्तो खाना पार्छ नि त। घिउ दलेर तँलाई पनि।
Let's talk.
नमस्ते, यहाँलाई स्वागत छ सबस्ता एन्टरटेनमेन्टको च्यानल युट्युबमा अनि let's talk प्रोग्राममा। आउनुहोस्, आज हामी छौँ मण्डला थिएटरको यो रङ्गमञ्चभित्र र हामीसँग हुनुहुन्छ साउन 18 गतेदेखि लाग्ने नयाँ नाटक सकेको तिरौला नत्र फिरिमा। यो नाटकका हामीसँग हुनुहुन्छ डाइरेक्टर विकास जोशी अनि कलाकार एकदमै माझिएकी कलाकार हाम्रो सरिता गिरी, विजय बराल अनि त्यसपछि प्रमिला खनाल। तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
यो नाटक चाहिँ म डाइरेक्टर साहबबाटै सुरु गरौँ होइन। यो नाटक चाहिँ अनुवादित नाटक हो जस्तो लाग्छ मलाई होइन।
हो हो हो।
केमा बेस छ अलिकति?
यो नाटकको जर्नी चाहिँ लास्ट टाइम हामी एउटा इन्डियामा चाहिँ थिएटर फेस्टिभल भएको थियो, थिएटर ओलम्पिक, त्यसमा हामी पार्टिसिपेट गर्न जाँदाखेरि त्यहाँ चाहिँ लाइब्रेरीमा एउटा बुक भेटाएको थिएँ, चुकाएङ्गे नहीं भनेर, त्यहाँ हिन्दीमा भएको रहेछ त्यो प्ले, डारियो फोको प्ले रहेछ, कान्ट पे वन्ट पे भनेर। अनि त्यो पढिसके पछाडि त्यसले मलाई अलिकति मजा लाग्यो।
झकझकायो। ओके,
त्यस पछाडि अनि हाम्रो यताको सिनारियो पनि एक किसिमले दिमागमा बुन्दै गएँ मैले।
यो देशको परिवेश अहिलेको हजुर
हाम्रो परिवेश अहिलेको करेन्ट परिवेश नै छ, समसामयिक नै बुन्न खोजेका छौँ हामीले। अनि यसपालि मैले लेख्नको लागि साथीहरू खोजिरहेको थिएँ, तर पछि आफै नै लेख्न बसेँ। अनि अहिलेकै परिवेशलाई बुनेर जुन देशको पोलिटिकल सिनारियो छ होइन, एउटा नियम बन्छ, लामो समयसम्म जाँदैन, अनि बाटोको त्यस्तै अवस्था छ, अनि खालि हामी विरोध पनि गरिरहेको छौँ, फेरि जनताले पनि केही आफ्नो गर्न पर्ने कुरा नगरिरह हो कि टु वे नभइरह हो कि, अनि यस्तै यस्तै दैनिकी रोजमर्राको हैरानी छ, एउटा इरिटेसन छ हामीलाई, फ्रस्ट्रेसन छ एक किसिमको, त्यो कहाँ भन्ने त, अल अफ सडन एकैचोटि तपाईँको कर बढ्छ, अनि के भइरहेको त।
इनपुट
अनि हामी सबैजना बस्यौँ, दिदीसँग भेट भयो, सरिता दिदीसँग, विजय, प्रमिला अनि अनुपम छ, उमेश छ, अनि हामी सबैजना बसेपछि सन्दीपसँग, अनि सन्दीप हाम्रो एडी गरिरहेको छु चाहिँ यसमा, अनि हामी टिम बसेर अनि स्क्रिप्ट पढ्यौँ सुरुमा, हामी आफैलाई मजा लाग्यो। अनि त्यसमा चाहिँ अझै थप्दै चिजहरू थप्दै गर्दै अनि अलि रिहर्सलमा छौँ।
काम हजुर। भनेपछि यो 18 गतेदेखि त हामी पुरा फुल फ्लेजमा नाटकमा जान्छौँ नि होइन।
हजुर हजुर हजुर,
त्यो दिनदेखि दर्शकले एकदम रमाइलो पाउँछन् होइन।
हो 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 हो,
अघि हामीले पनि एकछिन रिहर्सल हेरेका थियौँ होइन, एकदम सटारेको लागिरहेको थियो कि सरिताले भयङ्कर दिइरहेको थियो होइन, उता ऊ थपिरहेको थियो प्रमिलाले होइन।
हजुर, हो हो
भनेपछि मजा आइरहेको थियो होइन। भनेपछि यो हिट हुने खालकै बन्ला जस्तो लागिरहेको छ मलाई।
हिट भन्दा नि मान्छेको मनमा अहिले चिमोट्यो भने चाहिँ मजा आउँछ होला, हामी त्यहाँनिर सक्सेस हुन्छ होला। थोरै अलिकति यसमा अलिकति हाम्रै चिज हो, हामीले भएको एउटा किसिमको छटपटी छ, त्यसलाई नै अब धेरै पीडा भइसकेपछि मान्छेले अब त्यहाँ ह्युमर हुन्छ, अनि ह्युमर बेस नै छ, धेरै सटायर नै छ यसमा।
अनि अहिले फेरि मार्केट पनि हाम्रो, चाहे त्यो चलचित्रको मार्केट होस्, टेलिभिजनको मार्केट होस्, इभन अब नाटकमा पनि भनेपछि सबैतिर हाँस्य व्यङ्ग्यलाई नै सबैले रुचाएको समय छ, सायद देशको परिस्थितिले गर्दा पनि होला होइन।
हो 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 ठ्याक्कै यसरी संवाद गर्ने माहौल नभइसकेपछि आफ्नो कुरा भन्नु छ, कसरी भन्ने त, नबिजाइकनै हाँसे हाँसे है।
अब कसरी भन्ने होइन त्यो पनि। अनि भनेपछि सरिताले त्यो अघि दिएको सबै सटायर चाहिँ यही देशकै परिस्थितिलाई नै हो।
मेरै फ्रस्ट्रेसन हो त्यो।
संविधान बन्यो तर लागू भएको छैन।
हो, कानुन छ त्यो पनि छैन छैन।
अनि कस्तो कानुन छ तर पुरा लागू भएको छैन होइन। भनेपछि कसरी अझ के छ क्यारेक्टर चाहिँ अझ कस्तो खालको छ?
सुरुदेखि जान्छु म। यो प्लेको बारेमा चाहिँ लास्ट इयर पनि हामीले गर्ने भनेर एकचोटि पढिसकेको प्ले हो। अनि मलाई त्यतिखेर नै रमाइलो लागेको यो प्ले चाहिँ। अनि के कस्तो छ भनेदेखि मलाई चाहिँ एज अ यो नाटक गर्नलाई चाहिँ किन मन लाग्यो भनेदेखि देशको कन्डिसन र हामी जनताहरूको कन्डिसन अहिले एकदमै त्यो ती त कस्तो एकदम छरपष्ट छ क्या। हामीले सोच्ने कुरा र उनीहरूले सोच्ने कुराहरू त्यो मिलै भएको छैन होइन। अनि यो सरस्वती पढिसक्दा पहिला पनि मलाई त्यो गर्नु पाए हुन्थ्यो, किनभने एउटा नाटकको थ्रुबाट चाहिँ जसरी जान्छ होइन, जसरी म्यासेज जान्छ, म्यासेजै त भन्नु पऱ्यो नि, अब दर्शकले जसरी जान्छ कमसेकम एटलिस्ट यसको बारेमा बोलिदियोस्, केही नभए पनि कफीसँग या त्यो चियासँग खाँदाखेरि, बसाइ चिया खाँदाखेरि गफै मात्रै पनि भइदियोस् भन्ने त्यो मेरो चाहना हो।
धेरै कुरा हो, गफै मात्र भए पनि निस्कोस्।
अनि जहिले पनि अब थिएटरको एक्सपेक्टेसन त त्यही हो नि, चाहे मुभी होस् जे पनि होस्, हामी जे काम गर्छौँ कलाकारको थ्रु त जाने त्यही नै हो, केही कुरा भइदियोस्।
हो,
हामी त्यही भएर सोसल इस्युजमा अनि या हामी अरू अरू काम गर्छौँ, त्यही भएर मलाई यो गर्न मन लाग्यो।
डेफिनेटली।
ल विकास म त गर्ने हो, रेडी छु, किनभने ममा पनि एक किसिमको 90% दिदी 90% 99 पनि भन्दिनँ म, 100% मसँग पनि फ्रस्ट्रेसन छ। किन फ्रस्ट्रेसन छ भनेदेखि त्यो कुरा जब म घरबाट बाहिर निकाल्छु भनेदेखि मैले घरबाट बाहिर निस्किँदाखेरि यति यति गम्बुट लगाएर अनि रोडमा आइसकेपछि
अघि देखाएको थिएँ मैले त्यो सिन, मलाई मन परेको थियो।
मलाई लागेको म अहिले त्यही भोगिरहेको छु। एभ्री डे राति पानी नपरोस् भन्ने मेरो चाहना हुन्छ। अनि यति यति गम्बुट लगाएर म रोडमा आउँछु, रोड किनभने स्कुटर मेरो बाहिरै हुन्छ, गतिलो छैन, अनि कहाँ गएर चाहिँ पानीमा गएर खाल्डोमा गएर जागिन्छ होइन।
रोड पनि गतिलो छैन नि, पानीको मात्रै समस्या होइन।
अनि जहिले म गम्बुट लाएर या प्लास्टिक लाएर रोडमा आएर अनि त्यो फालेर कतै फालेर अनि म स्कुटर चढेर अनि बल्ल काममा हिँड्छु म।
हो नि, स्कुटर पनि कहाँ र जाकेला अनि कहाँबाट हामीले घिसारेर हिँड्नु पर्ला भन्ने परिस्थिति पनि छ नि।
त्यो छ एभ्री डे। त्यो हाम्रो के भन्छ सुसाइड त्यो गर्ने एउटा अटेम्प गर्नको लागि राज्यले हामीलाई ठाउँ ठाउँमा छोडिदिएको छन् होइन, ल गएर सुसाइड गर भनेर, त्यो मलाई
अटेम्प्ट गर्ने
हो, त्यही पीडा, यही पीडामा हामी हाँसिरहेको छौँ होइन।
फिल हुन्छ।
त्यो आए दिन सोसियल मिडियामा इभन फेसबुकमा हेऱ्यो भने एउटा बच्ची त्यहीँ अस्ति जमलमा कहाँदेखि छिरेर निस्क्यो अरे
हामी हाँसिरहेको छौँ अहिले।
हो त, कसले बचायो त्यसलाई होइन,
होइन, त्यो होइन।
कहाँ बचाउनु नि दिदी, एउटा ढलबाट छिरेर अर्को ढलबाट निस्केको
निस्केर अर्कोमा निस्क्या हो के अरे। हो,
अब अस्ति यो सटाइरहेछ, जस्तै कार्टुन आइरहेछ आए दिनमा पेपरमा, अब चाहिँ जस्तै डुङ्गा चलाउनु अब के अरे जहाजै ल्याउने भनेपछि अब गाडीहरू जहाज भएर अब बाटोमा जहाज चल्न थाल्यो भने।
त्यो त हाम्रो प्रधानमन्त्रीज्यूले कता बोल्नु भएको थियो के अरे, उहाँकै फोटो राखेर टक्क त्यो होइन जसलाई
पुरा भाषण दिँदै होइन।
भनेपछि हरेक कुरालाई मान्छेले फन वेमा लग्न थालेका छन्। अब मान्छेको साँच्चै वितृष्णा पोख्ने ठाउँ चाहिँ के भन्दाखेरि एक एकवटा माध्यम अनुसार यो पनि एउटा राम्रो माध्यम हो होइन, तर पनि यसलाई मेसेजको वेमा ज्यादा राम्रो लाग्छ होला जस्तो लाग्छ।
हामी त्यही कुरा भनिरहेछौँ, त्यही कुरा हामी बिच बहस भएर अब सायद अब हामीले पनि केही भन्नुपर्छ कि आफ्नो ठाउँबाट चाहिँ अलिकति कुरा गर्न पो थाल्ने हो कि यो
बेला भइसक्यो,
अनि त्यही भएर पनि अनि मैले ल ठिक छ विकास गर्ने हो, एकदम च्यालेन्जिङ छ यो, एकदमै टेक्स्ट बेस्डमा भएको हुनाले होइन।
कुराहरूलाई।
डायरेफोको नाटक मैले अगाडि पनि गरिसकेको छु, the face भनेर नाटक पनि गुरुकुलमा गरिसकेको हुनाले त्यो उनको लेखन शैली अलिकति सटायरिकल, सामाजिक इस्युज होइन, एकदमै सामाजिक र भन्नको लागि धेरै कुराहरू आफ्नो फ्रस्ट्रेसनदेखि लिएर एउटा कलाकारले पनि त्यहाँ पोख्नेदेखि लिएर सबै चिज
एकदमै सामाजिक।
अभिनय गर्ने पनि ठाउँ गजबले पाउँछ।
भएको, अभिनयदेखि लिएर सबै चिज भएको हुनाले चाहिँ ल नि त गरौँ न त, यो नाटक गर्नुपर्छ। अहिलेको यो जुन हामी भोगिरहेछौँ यो चिजहरू चाहिँ हामीसँग प्रत्यक्ष जोडिएको भएको हुनाले गरौँ भनेर मैले गरेको। तर एकदमै च्यालेन्जिङ छ यो नाटक।
भनेपछि मैले पनि अघि जति हेरेँ नि त्यति हेर्दा मलाई नि मजा आइरहेको थियो। अब त्यो मेन सो चाहिँ म पनि छोड्दिनँ होइन, हेर्न डेफिनेटली आउँछु होइन।
हजुर हजुर, प्लिज प्लिज।
अनि मैले त प्रमिलाजीलाई चाहिँ नेपाली सिनेमाको एकदम राम्रो आइटम गीतहरूमा मलाई मनपर्ने गीतहरू पनि छन् एक दुईवटा तपाईँको, त्यस्तोमा देखेर तपाईँ सडनली नाटकमा चाहिँ कसरी आउनुभयो?
यस्तो भयो, खासमा म यता नाटकतिर लाग्छु, थिएटरतिर लाग्छु भन्ने चाहिँ मेरो त्यो बेलासम्म चाहिँ केही प्लानै थिएन।
सोचाइ नै थिएन।
थिएटर भनेको के हो नै मलाई थाहा थिएन कि।
ओके, हजुर
अनि पछि के भयो, त्यो काम गर्दै जाँदाखेरि चाहिँ थिएटर अलिकति क्रेज पनि बढ्दै गएको, अलिकति युवा पुस्ताहरूमा अलिकति सुन्दै पनि गएँ, के रहेछ त भनेर यसो
हजुर। कि सबै थिएटरका आर्टिस्ट चाहिँ एकदम माझिएका कलाकार देखेर पनि त्यो लोभ पनि हो कि?
त्यो पनि देखेँ मैले होइन।
हजुर हजुर
अनि साँच्चै नै माझिएरै आउने हो त थिएटरमा गएको आर्टिस्टहरू यसरी आउँछ त कि के हो भनेर म बुझ्नै आएको थिएँ कि।
हजुर।
यहाँ बुझ्न आउँदाखेरि चाहिँ अनि क्लास पनि सुरु हुन लागेको छ, त्यसमा म जोइनै गर्छु भनेर मैले खास त्यत्तिकै नै जोइन गरेको थिएँ। गर्दा गर्दै अहिले
अहिले चाहिँ कस्तो, तपाईँ त 6th batch हुनुहुन्छ क्यारे मण्डलाको, भनेपछि अहिलेसम्म आइपुग्दाखेरि तपाईँलाई थिएटरका आर्टिस्ट चाहिँ साँच्चै माझिएका हुँदो रहेछन् जस्तो लाग्यो?
6 ब्याचमा पास आउट। माझिएको हुँदो रहेछ, किन हुँदो रहेछ भन्ने कुरा अहिले खुद मैले नै एक्सपिरियन्स भोगिरहेको छु नि त होइन।
हजुर।
एकदमै गाह्रो हुँदो रहेछ कि, एकदमै गाह्रो हुँदो रहेछ कि।
भने मान्छेलाई आफैलाई परेपछि मात्रै थाहा हुने रहेछ होइन?
जस्तो पहिला मैले प्ले हेर्दाखेरि चाहिँ मैले इन्टरटेनमेन्टको लागि हेर्थेँ, के हो के हो रमाइलो लाग्थ्यो, सुनिन्थ्यो होइन, त्यति प्ले पनि हेर्दिनँ थिएँ।
हजुर हजुर हजुर
तर अहिले आफैले गर्दाखेरि चाहिँ सबै बुझिरहेको छु, हरेक कुराको मिनिङ हुँदो रहेछ प्लेमा चाहिँ।
हजुर
जस्तो पहिला मैले रातो टिका लाउँथेँ भने किन लाउँथेँ त भन्दा मलाई राम्रो देख्थ्यो लाउँथेँ, तर अहिले मैले रातो टिका लाउँदैन किन लाउँछु भने त्यसको कारण चाहिँदो रहेछ कि यसमा चाहिँ।
हजुर।
अहिले चाहिँ जो बिस्तारै सिक्दै नै छु।
अनि तपाईँको यो प्लेमा चाहिँ कस्तो खालको क्यारेक्टर छ?
यो प्लेमा चाहिँ म सरिता दिदीभन्दा जुनियर छु होइन, उहाँ चाहिँ मेरो दिदी, अलिकति सोझी सोझी क्यारेक्टर, अलिकति बहकिने टाइपको, उमेरको हिसाबले गर्दाखेरि पनि दिदीभन्दा अलिकति पढेको टाइपको हो होइन, त्यति
हजुर हजुर। त्यो उमेरको कारणले पनि होला,
म
धेरै पनि होइन,
तर बुद्धि नभए पढे
थोरै थपिदिन्छु यहाँ चाहिँ। ऊ इनोसेन्ट अनि भर्खरै भर्खरै काठमाडौँमा छिरेको छन्, अनि अ काइन्ड अफ नजिकको धेरै माया, अलिकति प्यारेन्टल गाइड पनि हुने यता सरिताबाट।
इनोसेन्ट टाइपको।
अनि यहाँ चाहिँ यो पार्टमा चाहिँ कस्तो पनि मलाई फिल हुन्छ भन्दाखेरि चाहिँ मैले यो मेरो साइडबाट भन्दाखेरि अनि सहरी जीवनमा जुन हामी भन्छौँ नि छिमेकीको महत्त्व छैन, तर यो चाहिँ दुई घर पर बस्ने परिवार हो र पनि एकदमै एकले अर्काको सबै कुरा थाहा छ, त्यतिसम्मको सम्बन्ध।
भनेपछि त्यस्तो क्यारेक्टर छ। ओके। अनि होइन, भनेपछि मजा लागिरहेछ तपाईँलाई नाटक गर्दा अहिले?
सहरी जीवनमा छिमेकीको महत्त्व भनेर
मजा पनि छ, ग्रुप च्यालेन्जिङ पनि छ मेरो लागि, सबैजना अब थिएटर ब्रान्डेड आर्टिस्ट हुनुहुन्छ होइन, मजा पनि आइरहेको छ, अलिकति च्यालेन्जिङ पनि छ।
होइन, अघि हेर्दा त हामीलाई पनि मजा लागिरहेको थियो, राम्रै हुन्छ जस्तो लाग्यो। अब अलिकति म विजयतिर जान्छु। विजय अहिले सिनेमामा पनि व्यस्त होइन, फिल्म आएको आइछन्, अहिले त पण्डित बाजेको लौरी लागिरहेछ होइन, दुनियाँ सिनेमा एकपछि अर्को आइरहेको बेलामा अनि नाटकलाई चाहिँ कसरी टाइम अहिले नि?
म त सोच जे आउँछ त्यही गरिहाल्छु दिदी। कस्तो हुन्छ भने मलाई फिल्म गर्न मन लाग्छ, फिल्म गरिहाल्छु। अब म फिल्मै गर्दिनँ अहिले, अब कन्टिन्यू 4-5 वटा नाटक छ।
भनेपछि त्यो नाटक सकेपछि मात्रै सिनेमातिर
सिनेमालाई त्यसरी म टाइम झ्याक्कै नाटक गरेपछि नाटक गर्छु, एउटा काम गर्छु, मलाई एउटा काम गर्न मन लाग्छ एक खालको।
भनेपछि एक सिजनमा काउली काउली खाने, अर्को सिजनमा मासु मासु खाने, त्यो टाइपको।
मासु मासु त्यही टाइममा गयो जस्तो लाग्छ।
अनि काउली खाने बेलामा चाहिँ एकदम राम्रो, काउली खानेको त अनुहारै राम्रो टाइपको,
भेजी खानेहरूको अनुहारै चम्किलो होइन।
त्यो टाइपमा त होइन।
त्यो टाइममा होइन, जस नाटक मलाई मनपर्छ ज्यादा, नाटक गर्नै मजा लाग्छ मलाई।
होइन, किन नाटकबाटै आफूले सुरुवात गरेको अभिनय होइन,
यहाँबाट सुरु गरेको हुनाले नाटकै मलाई मनपर्छ। अनि मैले फिल्ममा गरेर मलाई डाइरेक्टरले नगराएको कुराहरू खालि कमेडी गराउँछ मलाई डाइरेक्टरले।
भेरिएसन छ नाटकमा, एउटै टाइपको दिएन
कहिलेकाहीँ रिसै उठेर आउँछ मलाई एउटै खालको दिन्छ, मलाई रिसै उठेर आयो उसले भन्यो भने
यसमा चाहिँ जस भेरिएसन आफूले चाहेको जस्तो गर्न सक्नु होइन।
यहाँ मैले चाहेको गर्नु पाउँछु हो, त्यही म त्यही भएर गर्छु म, त्यही नै ठुलो कुरो
एउटा कलाकारलाई त त्यो पनि त ठुलो कुरा हो नि होइन, होइन।
एउटा एक्सप्लोर गर्ने ठाउँ भनौँ न।
अनि यसमा चाहिँ कस्तो खालको क्यारेक्टर छ यो?
यसमा अब
अल्लारी केटा छ क्या यसमा पनि?
छैन, यसमा चाहिँ कस्तो भने अब भर्खर भर्खर बिहे गरेको के
गफान
5-6 महिना
5-6 महिना भयो श्रीमती ल्याएर राखेको छ।
भनेपछि त्यो जिम्मेवारी भएको लोग्ने मान्छे।
अब अलिकति जिम्मेवारी बोध छ। अनि काठमाडौँ सहर पुरा जानेको मान्छे चप्पा चप्पा, किनकि ट्याक्सी कुदाउँछ, ड्राइभर हो म।
ए ओके, ए रमाइलो रहेछ त्यसो भए त। भने त मजा आउने रहेछ त्यहाँ त।
ट्याक्सी नाइट लाइफ सबै देखेको, सब चिज
नाइट लाइफ देखियो मान्छेको, डे लाइफ, मर्निङ लाइफ, त्यो हरेक घन्टाको लाइफ देखेको क्यारेक्टर।
हामी दुईजनाकै हस्बेन्ड ट्याक्सी ड्राइभर।
देखेको मान्छे क्यारेक्टर हो।
ए हो र?
एउटा वर्ग समाज जस्तो दारीफोको विशेषता त्यही हो, जस्तै उसले चाहिँ अलिकति कम्युनिस्ट भोइस ल्याउँछ अनि त्यो वर्किङ क्लासको भनौँ न जो काम गर्ने अनि त्यो काम गर्ने समाजको चाहिँ उसले भोइस पुर्ने
हजुर, त्यो त्यसमा क्याटेगोरी देखाउँछ। ओके।
भोइस
ए
भएको त्यहाँ पनि अलिकति यातायात जुन मजदुरी गर्ने
भनेपछि साउन 18 गतेदेखि मण्डलामा भयङ्कर रमाइलो तरिकाले सकेको तिरौला नत्र
नत्र फेरिमा
फेरि
फ्रीमा होइन, त्यो हिसाबले भयङ्कर जाने भयो।
भने
भदौ 10 गतेसम्म छ हाम्रो यो नाटक होइन।
हजुर
हो
राम्रो गयो भने अझ टाइम बढाउँछौँ होला नि हामीले होइन।
डेफिनेटली।
भनेपछि स्याटरडे दुईवटा सो हुन्छ हाम्रो।
हामी यहाँनिर नाटक सके पछाडि हामीलाई पोखराबाट नि बोलाइराख्नु भएको छ, चितवन पनि जान सक्छौँ, विराटनगर पनि जान सक्छौँ।
भनेपछि यहाँबाट फेरि हामी पोखरा जान्छौँ। ओके, भनेपछि यहाँ राम्रो भयो भने हामी यो नाटक लिएर इन्डिया पनि जान सक्छौँ
डेफिनेटली हो हो हो
होइन,
फेस्टिभल आउँदैछ।
हो हो हो।
फेस्टिभल आउँदैछ होइन। अनि त्यो जस रमाइलो कुरा हो। विशेष तपाईँहरूसँग यो यत्रो कुराकानी गऱ्यो होइन, एकदम रमाइलो लाग्यो। अलिकति अझ विकासजीकोबाट, सरिताकोबाट, प्रमिला, विजयकोबाट केही आउँछ भनेदेखि अझ केही भनौँ न अडियन्सको लागि।
हेर्नको लागि पनि बोलाउँ हामी होइन। अनि अझ नाटकलाई अझ थपेर केही भन्नु छ भने अलिकति प्लिज।
थप्ने कुरा लगभग आइसक्यो मोरओभर कुरा, अब त्यो वेलकमै गरौँ होला, तपाईँहरू आइदिनुहोस्, नाटक हेरिदिनुहोस्, त्यही नै भन्ने होला।
त्यही हो। अब यो सटायर चाहिँ मलाई मनपर्छ, म राजनीति गरे मान्छे, तपाईँ नाटक हेरेर आउनु होला। जे छ अहिले हामीले पनि जे भोगिरहेको छौँ, तपाईँहरूले जे भोगिरहनु पर्छ त्यही कुराको हामीले गर्ने प्रयास गरेका छौँ नाटक मार्फत। त्यही हो, अब हेर्न आउनुहोस्, त्यही हो।
समाजको तितो सत्य नै यो नाटकबाट एकदम देखाउन खोजेको कुरा छ। सरिताको केही जाओस् न त,
मेरो पनि त्यही हो, विजयको जस्तै कुरा हो। अहिले जसरी हामीले जे भोगिरहेछौँ, जसरी हामी अहिले समाजमा जसरी नै चलिरहेछौँ, नाटकको थ्रु त्यही हामीले त्यही नै देखाउन खोजेको हो होइन। दर्शकहरूलाई चाहिँ आइदिनुहोस्, बसिदिनुहोस्, यो इन्टरटेनको लागि मात्रै पनि होइन, let's talk about अहिले जे जे भइरहेछ होइन, इस्युज होइन, इस्युज निकालौँ, त्यसको
इस्यु निकालौँ।
ओहो,
विषयमा छलफल गरौँ, बाहिर बसौँ, चिया खाउँ, हामी कलाकारसँग बसेर पनि दर्शक वृन्द हामी माझमा बसेर हामी यसको विषयमा छलफल गरौँ, हाम्रो तर्फबाट हामीले गर्न सक्ने चिजहरू हामी गर्छौँ होइन। र हाम्रो पहल के हुनसक्छ नाटकको थ्रुबाट, या हामीले केही विषयमा निकालेर त्यो कुराहरूलाई रेज गरेर ती सम्बन्धित ठाउँमा पनि लगेर हामीले यस्तो चिजहरू कुरा गर्न सक्छौँ। किनभने 5जना, 6जना, 10जना, 1 2 3 त्यसपछि 100 होइन, 100जना भयो भने त एउटा केही चिज बन्छ होइन।
गजब होइन त्यो
त्यो एउटा हाम्रो काम चाहिँ के हो भनेदेखि हामीले समस्या रेज मात्रै गरिदिने होइन जस्तो लाग्छ होइन। त्यो चिजलाई चाहिँ अलिकति कुरामा बहसमा लगिदिउँ कि भन्ने लाग्छ, वैचारिक बहसमा।
वैचारिक बहसमा आएर एउटा निकास निस्क्यो भने मजा आउँछ।
त्यो चाहिँ हाम्रो पनि काम हो। आऊ यो विषयमा बसेर हामी आफै छलफल गरौँ होइन, सबैजना बसेर छलफल गरौँ, आइदिनुहोस्, नाटक हेरिदिनुहोस्, नाटकलाई नि माया गरिदिनुहोस् भन्दैनौँ, माया गरिदिनुहोस् भन्दिनँ म, भन्दिनँ म।
होइन, माया होइन, माया यसै पनि गर्छन् दर्शकले,
माया गर्नुहुन्छ दर्शकले, माया किन गर्नुहुन्छ भनेदेखि गर्नुहुन्छ र त यहाँसम्म आइदिनुहुन्छ।
आइदिनुहुन्छ।
माया गर्ने यो हिसाबले भनेको माया मात्रै होइन, अब माया मात्रै चाहिएन कि, अब यो मायाले मात्रै भएन कि सपोर्ट पनि चाहियो, सपोर्ट पनि चाहियो हामीलाई होइन।
चाहियो डेफिनेटली डेफिनेटली डेफिनेटली।
सपोर्ट भएन भनेदेखि हामीलाई माया मात्रैले त पुगेन, सपोर्ट पनि चाहियो, खबरदारी पनि चाहियो।
एक किसिमको खबरदारी पनि चाहियो। अब तपाईँले भनिदिनु पऱ्यो हामीलाई, हामीले गरेको कामहरू कस्तो भइरहेछ, तपाईँसँग इन्टरेक्ट हुनु पऱ्यो अडियन्ससँगै। अनि किनकि उहाँहरूको लागि गर्ने काम हो। यतिदेखि लामो समयदेखि लगभग एक महिना हामी राइटिङमा, त्यस पछाडि रिसर्च, त्यसपछि रिहर्सलमा छौँ, रिडिङ पछाडिको अहिले सेटमा काम गरिरहेछौँ, लाग्छ होइन, यत्रो मिहिनेत गरिरहेछौँ।
अलमोस्ट 2-3 महिना त लाग्छ यो तयारी होइन।
अनि केही हुनसक्छ हामी बिच ग्याप हुनसक्छ, हामी कुरा गरौँ, लेट्स टक होइन, कुराले
हो हो
किनभने हामी यहाँ सिंहदरबारको पछाडि छौँ,
पनि निकास दिन्छ।
हो
यहीँ छौँ हामी, यत्रो राज्य नै यहीँ छ, यहीँ पछाडि छ।
यहीँ छ,
हामी यो पछाडि एक हातको दुरीमा छौँ भनेदेखि यहीँलाई झकझकाउनलाई कुनै ठुलो कुरा छैन होइन।
कुरा होइन, हो
हामी यहीँ बसेर कराइरहेको हुन्छौँ, एभ्री डे नाटक देखाउनलाई स्टेजमा गरौँ यस्तो यस्तो भनेर कराइरहेको हुन्छौँ भनेदेखि त्यहाँसम्म पुग्नलाई यो भोइस त्यहाँसम्म कसो नपुग्ला होइन। गरौँ यो यस आउनु, नाटक हेर्नुहोस्, बसेर छलफल गरौँ समस्याको बारेमा
होइन, यही नै हो नि कुरा होइन।
यति नै हो।
तपाईँहरूको यस्तो व्यस्तताको टाइम, रिहर्सलको टाइममा पनि हामीले कुरा गर्ने मौका पायौँ होइन, त्यसको लागि तपाईँहरूलाई एकदम मुरीमुरी धन्यवाद। र होइन,
दिदीलाई चाहिँ धन्यवाद हो नि।
हो, हाम्रो तपाईँलाई धन्यवाद।
तपाईँहरूलाई विशेष साउनको 18 गतेदेखि भदौको 10 गतेसम्म मण्डला थियटरमा 5:30 बजे सके तिरौला नत्र फ्रीमा
नत्र फेरि
फ्रीमा।
हेर्न आउनु होला होइन। एकदमै रमाइलो छ। अघि हामीले रिहर्सल हेर्दै मजा लाग्यो, पछि त लाइट साउन्ड तपाईँको सबै कुरा, एक्टिङ पनि उहाँहरूको फुल फ्लेजको जोसमा मजा आउँछ। यसको लागि चाहिँ हामी सबैजना एकचोटि समूहगत रूपमा भन्छौँ, सकेको तिरौला।
सकेको तिरौला नत्र फिरिमा।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.